सपिङ कम भयो ब्रेकअप। डेटिङ कम भयो ब्रेकअप, सपिङ कम भयो ब्रेकअप, शङ्का लाग्यो ब्रेकअप, रिस उठे नि ब्रेकअप, अनलाइन आएन ब्रेकअप, अर्को भेटो ब्रेकअप, रिप्लाई भएन ब्रेकअप, कमेन्ट आएन ब्रेकअप। हे भगवान, अब त हुँदा हुँदा फेसबुकको पासवर्ड नदिँदा नि भयो ब्रेकअप, ब्रेकअप, ब्रेकअप।
ओइ, किन दौडेको त?
एउटा खतरा न्युज छ क्या।
के न्युज हो भन त, अनि न्युज सुन्ने बित्तिकै दौडिहाल्नुपर्छ त?
न्युज आउने बित्तिकै दौडिँदै सब मान्छेलाई सुनाउन कम मजा आउँछ।
अनि न्युज त भन।
ड्रिम गर्ल असोज 29 गतेदेखि रिलिज हुँदैछ।
ए हो र?
हो त, त्यहाँ त मेरो फेभरेट हिरो आकाश श्रेष्ठ र विल्सन विक्रम राई पनि छन् त्यो फिल्ममा।
मेरो फेभरेट हिरोइन आसमा गिरी पनि छ नि त्यो फिल्ममा त, म पनि हेर्न जान्छु ड्रिम गर्ल।
हो र? म पनि मेरो बिएफलाई लिएर जाने हो।
तँ मात्रै जान्छेस्? म पनि मेरो बिएफ, भाइ बहिनी सबलाई लिएर जान्छु ड्रिम गर्ल हेर्न।
त्यो फिल्म त रारादेखि थाइल्यान्डसम्म सुटिङ भएको, क्या दामी दामी सिन छ। बाई, म त सबलाई सुनाउन गएँ।
कति हतार भएको यसलाई, म पनि त जाने नै हो।
ओइ दादा, आज म तपाईँलाई एउटा अचम्मको कुरा सुनाउँछु यार।
के अचम्मको कुरा सुनाउन लाग्छ?
त्यो प्रशान्त छ नि, केटीको चक्करमा लागेको छ यार।
केटीको चक्करमा लागेर के गर्ने, लड्ने? साला। त्यसलाई यो माले लडाएन कि के हो?
त्यस्तो लड्ने भनेको होइन कि दादा, केटीसँग नजिक हुँदैछ भनेको हो त दादा। त्यो त होइन पुरै सिरियस भएर केटीसँग बसेर होइन केटीको कुरा सुनिरहेको थियो भने।
यसको मतलब केटीको चक्करमा डुब्न लाग्यो। साला चुर्लुमै डुबेर मर्ने हो त्यो।
त्यही त भने, यस्तो मस्त लाइफ छाडेर होइन केटीसँग लागिरहेको छ बिचरो। अनि दादा, केटीको चक्कर त डरलाग्दो पो हुन्छ होइन र?
ओए, डुब्न दे, अरूलाई जहाँ डुबाए पनि हामी त्यहाँ डुबाउन मस्तसँग।
यो त यहीँ रहेछ यार, के गर्ने होला? देखि पनि झम्टिहाल्छ।
हेलो।
हजुर।
किन यता आउन लागे?
ए
फेरि किन उता जान आँटेको?
के होइन, कतै होइन।
के यता बाघ छ र?
बाघ होइन, यहाँ भालु छ।
जे पाए त्यही भन्ने होइन है। खोइ कहाँ छ भालु, देखा मलाई।
साँच्ची कहाँ छ भालु?
मैले त्यही सोधिरहेको छु, खोइ कहाँ छ भालु, देखा।
भालु कहाँबाट ल्याउनु मैले भालु? अहिले साँच्चीकै देखाइदिन्छु अनि।
ए, तैँले मलाई भालु भन्न खोजेको?
होइन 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 होइन।
तँलाई त।
ए बोका, कहाँ हिँडिस्?
अर्को बोका खोज्न।
अर्को बोका?
अँ।
कहाँ छ अर्को बोका?
ए यहीँ छ त नि।
तँलाई काम छैन, खालि लखर लखर हिँडेको छ हिँडेको छ, पढ्नु पर्दैन तँलाई?
ए आफू चाहिँ कति नै काम गर्ने जस्तो आफू पनि केटी खोज्न हिँड्यो होला खुब।
चुप लाग। कहाँ हिँडे?
यसो केही काम पाइन्छ कि भनेर खोज्दै हिँड्यो नि।
ए बल्ल बुद्धि फिर्यो तेरो। के काम खोज्न हिँडिस् त?
केटी खोज्ने।
तँलाई।
हिजो आज उमेश दाई किन बाङ्गो बाङ्गो कुरा गर्नुहुन्छ, अर्कै अर्कै कुरा गर्नुहुन्छ, के भएछ उमेश दाईलाई हिजो आज? हुँदा हुँदा दाई पनि भन्न मन नपराउने रे, कस्तो चिन्नै गाह्रो पर्यो उमेश दाईलाई त। अब हुँदा हुँदा दाई पनि नभन्नु रे, के भन्ने होला त? हिजो आज मान्छे चिन्न पनि गाह्रो, के भएको के भएको उमेश दाईलाई खोइ।
कस्ता पात पात केटीहरू भेटिन्छन् यार, देख्दै भूत जस्तो तनाव गराउँछ, फेरि भेट्यो कि झम्टेर बेजतै गर्छ। यसो राम्री राम्री केटीहरू नभेटुन्जेल टाइम पास गरौँ भनेको, बट पछि पछि राम्री छम्मा भेटेपछि त त्यस्तोलाई बाल दिँदिनँ नि। साला झारे केटी।
के रे?
अबे
के रे, म झारे केटी, मसँग टाइम पास गर्ने?
होइन होइन, टाइम पास होइन, लाइफ पास हो नि। कहाँ झारे होइन, झारे होइन, लाइफ पास हो नि। तिमी त मेरो प्रीति हो, पिरती।
साला ठिक्क।
आम्मामा मेरो अस्ति त्यो केटीले क्या चिच्याएको, अनि आज चिच्यायो भने के गर्ने नि?
आज त्यसलाई म चिच्याउनै दिन्न, पहिले मुख थुनिदिइहाल्छु।
ल ठिक छ, त मुख थुन्दे, बाँकी काम त मलाई छोड्दैन, म गरिहाल्छु नि बाँकी काम त होइन। अस्ति त खुब चिच्याउँदैछ नि, अब चिच्या त ल हेरौँ त, अब चिच्चा त ल।
छर्दै नत्र चिच्याउँछु अहिले।
त्यही त,
अरे कसरी चिच्याउँछस्? आज त म तेरो मुख थुनिदिन्छु।
त्यही त भनेको त, अब चिच्या न ल हेरौँ त ल, अब चिच्या त ल।